त्यहाँनिर अरू सबैले भने त्यही अब कारण चाहिँ के हो भन्दाखेरि श्रीमान श्रीमती बिचमा अलिकति चाहिँ कन्फ्रन्टेसन भयो कि भन्ने चाहिँ।
दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा तपाईँ फर्स्ट टाइम जोडिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई फलो गर्नुहोला। अनि यो भिडियो हाम्रो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल दबाउनुहोस् अनि अल बटनलाई। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल थम्बनेल अगाडि केही क्लिप्स हेरेर थपिसक्नु भएको छ। तपाईँलाई लिएर जाँदैछौँ आज हामी मोरङ जिल्लाको पथरी संसरी नगरपालिका वडा नम्बर 4 अवस्थित माया लिम्बुले भर्खरै यो घटना घटेको केही दिन मात्रै हुँदैछ, आज 3 दिन जति। माया लिम्बुले विश्वकर्मा विवाह गर्छिन्। उनीहरूको सामान्य विवाद हुन्छ, एक वर्ष गर्दा नगर्दै अहिले उनले आत्महत्याको बाटो रोजेकी छिन् माया लिम्बुले। भएको के हो त, भएको के रहेछ त, वास्तविकता के हो त? हामी मोरङ जिल्लाको पथरी संसरे नगर प्रमुखज्यूलाई हामी सम्पर्क गर्दैछौँ। हामीसँगै रहनुहोला, यो भिडियो सक्दो सेयर गर्नुहोला ताकि आगामी दिनमा यस्ता घटनाहरू नदोहोरियोस् तपाईँहरूको टोलमा, तपाईँको छिमेकमा, तपाईँको गाउँमा। नगर प्रमुख पर्नु हजुर होइन, पथरी संसरे नगरपालिका प्रमुख।
होइन, अब सामान्य रूपमा चाहिँ मैले चाहिँ सुनेको कुरा मात्रै हो, बुझेको भन्दा पनि के भन्नु अब मैले वडा अध्यक्षलाई चाहिँ के रहेछ त भन्दाखेरि उहाँले पनि चाहिँ मतलब अब के भन्नुभयो त्यो चाहिँ अब मृतकको चाहिँ बुवा आमा अलिकति चाहिँ होइन अब त बोली नआउने कि के समस्या भएको छ।
ए हजुर।
अनि त्यहाँ के त्यो केटी चाहिँ उनीहरूको चाहिँ मतलब अब त्यो छोरी हो, त्यो छोरी चाहिँ अब त बिहे गरेर चाहिँ विश्वकर्मा परिवारसँग बिहे गरेको भन्ने कुरा उहाँले भन्नुभयो।
ए हजुर।
र उहाँहरूकै बिचको चाहिँ मतलब अब सामान्य चाहिँ अवस्था हेर्दाखेरि चाहिँ उहाँहरूकै बिचमा असमञ्जसता भएर त्यसले सुसाइड गर्यो कि जस्तो बुझिन्छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। अब मलाई चाहिँ डिटेल थाहा भएन हो त्यो।
ए मृतकको परिवारले जानकारी गरे अनुसार चाहिँ निकै ठुल्ठुलो निलडाम पनि थियो अरे शरीरमा भन्ने कुरा पनि सार्वजनिक भएको छ नि सर।
त्यसको विषयमा त खै मलाई भन्नु भएन उहाँले चाहिँ, मतलब निलडाम चाहिँ के छ कसो छ मैले सोधिनँ पनि त्यो चाहिँ होइन। अब उहाँले चाहिँ सुसाइड गरेको भन्ने कुरा चाहिँ मतलब अब त्यहाँनिर अरू सबैले भने त्यही अब कारण चाहिँ के हो भन्दाखेरि श्रीमान श्रीमती बिचमा अलिकति चाहिँ कन्फ्रन्टेसन भयो कि भन्ने चाहिँ अनुमान गरेका छन् भन्नुहुन्थ्यो।
हजुर। उहाँहरूले विवाह गरेको चाहिँ कति समय भएछ सर?
धेरै भएको छैन अरे हो, त्यसै एक वर्ष जति भएको छ अरे।
एक वर्ष जति भनेपछि मिडियामा चाहिँ सार्वजनिक भएको थियो 6 महिना जति मात्रै भन्ने कुरा आएको थियो, वास्तविक चाहिँ एक वर्ष भएर छ होइन सर विवाह भएको उहाँहरूको?
होइन, त्यो पनि एकदम वास्तविकै भन्ने कुरा होइन। मलाई चाहिँ कहिले हो भन्दाखेरि एक वर्ष जति भयो होला हो भनेर भन्नुहुन्थ्यो क्या उहाँले। मलाई ठ्याक्कै त्यो चाहिँ यति नै हो भन्ने कुरा चाहिँ उहाँले पनि भन्नु भएन। बढी भएको छैन, त्यसको मतलब चाहिँ एक वर्ष कटेको छैन, त्यसैको फेरि फेरि भन्ने हो।
ए हजुर। उहाँहरूले को आन्तरिक झगडाको कारणै उहाँले मृत्युको रोज्नुभयो।
होइन, देखिने गरी झगडा गरेको पनि त्यो कुरा छैन, तर मान्छेको अनुमान त्यो चाहिँ मतलब उहाँहरूको त्यसो भयो होला भन्ने कुरा गर्नुहुन्थ्यो। डिटेलमा मैले त्यहाँ बुझेको छैन, उहाँको रिपोर्ट चाहिँ त्यस्तो थियो मसँग।
उहाँको पोस्टमार्टम गरिसकेपछि रिपोर्ट आयो होला नि सर, सार्वजनिक भयो होला होइन?
पोस्टमार्टमको रिपोर्ट आयो कि आएन उहाँहरूसँग भेट भएको छैन हो मेरो।
ए हजुर, त अब त्यहाँको पथरी नगरपालिका प्रमुख बन्नुभयो, त्यति कुरा त हजुरले बुझ्नु पर्थ्यो नि सर।
होइन, अब काममा व्यस्त छौँ। अब सबै अब यता समस्याहरू वडा अध्यक्षहरूले आफै ह्यान्डल गर्नुहुन्छ, त्यही भएकोले मैले त्यति धेरै डिटेलमा बुझेको छुइनँ। अब
उहाँहरूको श्रीमानलाई के अनुसन्धानको लागि तानिएको छ सर?
श्रीमानलाई
हजुर, अनुसन्धानको लागि लगिएको छ।
अनुसन्धानको लागि चाहिँ उजुरी परेको छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
ए कतिजना तानिनु भएको छ सर?
लग्या होला, त्यो थाहा छैन हौ सर मलाई।
हस् सर, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर, thank you.
ल ल ल।
दर्शक महानुभावहरू, भर्खरै मात्रै हामीले पथरी संसरे नगर प्रमुखज्यूलाई हामीले फोन एउटा संवाद गऱ्यौँ, त्यो संवाद तपाईँहरूले हेरिसक्नु भएको छ। श्रीमान श्रीमती झगडा भइसकेपछि उनले आत्महत्याको बाटोलाई रोजिन्। अहिले उनी माया लिम्बू यो संसारमा छैनन्।
लिम्बूले विश्वकर्मासँग विवाह गरेको। कतिपय त घरमा टर्चर पनि केही कुराहरू आयो होला, उहाँहरूमा केही विवाद सिर्जना भयो होला, त्यही कारणले नै उहाँले आत्महत्या रोजेको हुनुपर्छ भन्ने कुराहरू पनि हामी माझमा अहिले मेयर साहबले जानकारी गराउनु भयो। तपाईँहरूको मनमा के लाग्छ, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। तपाईँलाई के भन्नु मन लागेको छ लेख्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँको गाउँ, तपाईँको टोल, तपाईँको छिमेक सबै सामु यो भिडियो पुऱ्याउनु होला, ताकि आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिउन्।